दर्शकवृन्द स्वागत छ। पाँचखालको जिरो घटनामा विभत्स हत्या गरी एकजना पुरुषको शव रुखमा बाँधेर तारले बाँधेर जलाइएको अवस्थामा फेला परेको छ। यही सन्दर्भमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ समाजसेवी राजेन्द्र कटुवाल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो घटनाको बारेमा कसरी हेर्नु भएको छ यहाँले?
यो घटना हेर्दाखेरि मैले हेर्दाखेरि अब यो घटना चाहिँ यसो कुनै वर्णन गर्ने ठाउँै छैन। यो अब यति दर्दनाक छ कि जुन कुरा चाहिँ अब अफ्रिका महादेशमा चाहिँ त्यो द्वन्द्व गृहयुद्ध हुन्थ्यो, त्यो गृहयुद्धको जस्तै प्रकृतिको छ।
विभत्स
अब त्यो त्यस कारणले गर्दाखेरि यो घटना कसरी भयो, कहाँ भयो र कस्तो अवस्थामा भयो भन्ने कुरा चाहिँ अब हेर्दाखेरि त्यो स्पोर्ट उसले पनि देखायो होइन। अब यहाँ अब प्रहरी प्रारम्भिक अब अनुसन्धान पनि भइरहेको होला र यसमा अलिकति यो अनुसन्धानमा चाहिँ अलिकति किन कठिनाइ परिरहेछ भनेदेखि यो मान्छे जुन घटना घट्नेको मरेको मान्छे चाहिँ कहाँको हो, को हो र कहाँ कुन ठाउँको भन्ने यो चाहिँ परिचय नखुलेको हुँदाखेरि अहिले अनुसन्धानमा चाहिँ अलि ढिलाइ भइरहेछ, बिस्तारै हुँदै जान्छ होला। र यसलाई चाहिँ अब हजुरहरू जस्तो मिडियाहरूले र यो प्रहरीहरूले चाहिँ एकदम चाहिँ यसमा चाहिँ सत्य तथ्य यसलाई चाहिँ लागि परिदिनु होला, सहयोग गरिदिनु होला होइन। कुनै एउटा चाहिँ एउटा कुनैमा उ नभइकन आश्वासनमा नपरिकन गर्नुहुन्छ भन्ने मिडिया कर्मीहरूलाई म सबै एकदम विनम्र अनुरोध गर्दछु। यो मिडिया शक्ति भनेको यति शक्तिशाली हो कि मिडियाले नै यो सबै कुरालाई सत्य तथ्य बाहिर ल्याउँछ पनि र यसलाई यो न्याय पनि दिन्छ र यो कुरालाई चाहिँ निवारण पनि हुन्छ।
पक्कै पनि जस्तो त्यो दृश्य देखिन्छ नि, त्यो फोटोहरू अथवा जति गयो त्यो घटनास्थल जुन देखिन्छ नि, घटनास्थलको प्रकृति हेर्दाखेरि छाती र मुखमा चाहिँ तारले बाँधेर रुखमा बाँधिएको अवस्था, ढुङ्गामाथि राखेर चाहिँ कुनै त्यस्तै पेट्रोलियम पदार्थ खनाएर जलाइएको अवस्था हैन, आम रूपमा त्यहाँ त्यतिकै पनि जलायो होला नि भन्ने सन्दर्भ पनि नरहेको, किनभने वरिपरि अरू चिजहरू नजलेको अवस्था र केही नै त्यस्तै पेट्रोलियम पदार्थ नै जलाएर लगाएर चाहिँ हालेर चाहिँ जलाइएको त्यो शरीर हो भन्ने लगभग देखिने अवस्था रहँदाखेरि प्रहरीले पनि प्रारम्भिक अनुसन्धान त्यही नै गरेको छ। देख्दा अब त्यो घटना चाहिँ नियोजित तरिकाले कसैले त्यहाँ ल्याएर बाँधेर हैन, कसैले भन्दा पनि केही समूहले, एकजनाले त गरेन होला हैन, त्यसरी राखेर गरे जस्तो लाग्दैन यहाँलाई?
यो घटना प्रकृति हेर्दा चाहिँ एकदमै यो 100% नै नियोजित हो होइन। यो नियोजित अब कुन विषयवस्तुमा नियोजित हो अब त्यो त पछि थाहा, बाहिर आएपछि थाहा हुन्छ होइन। र यो घटना चाहिँ अब त्यहाँको स्थानीय नै भएको भएदेखि यो कुरा बाहिर आइसक्थ्यो, यो पत्ता लागिसक्थ्यो। यो चाहिँ कुनै अन्तैबाट त्यो गरेर त्यो एउटा योजनाबद्ध तरिकाले एउटा चाहिँ रिसिबी अथवा चाहिँ कुनै एउटा आर्थिक प्रबलन अब विभिन्न कारणहरूले चाहिँ त्यो नियोजित एउटा चाहिँ गरेर त्यो एउटा सङ्गठित रूपमा चाहिँ यो ग्रुपले नै ल्याएर एउटा चाहिँ त्यहाँ चाहिँ गरेको भन्ने यहाँ देखिन्छ। यो घटनाक्रमले त्यहाँ
अन्तैबाट ल्याएर त्यहाँ ल्याएर चाहिँ त्यसरी बाँधेर हत्या गरेको।
गरेको जस्तो देखिन्छ। अब यो चाहिँ अब प्रहरीले अनुसन्धान, प्रारम्भिक अनुसन्धान सुरु गरिसकेको छ। अब त्यो अनुसन्धानबाट आएपछि बाहिर आएपछि थाहा हुन्छ। र यसलाई चाहिँ अब प्रहरी निकायहरूलाई चाहिँ म के भन्छु, प्रहरी निकाय, स्थानीय र मिडियाहरूलाई सबैलाई म के भन्छु भने जस्तो कुरा जस्तो स्थानीयले पनि त्यहाँ देखेको छ, गरेको छ भने त्यहाँ प्रहरीलाई एउटा चाहिँ अनुसन्धानमा सहयोग गरिदिनु होला र मिडियाहरूले पनि सत्य तथ्य कुरा जे छ त्यो चाहिँ अनुसन्धानलाई सहयोग गरिदिनु होला। र प्रहरीहरूलाई पनि प्रहरीले आफ्नो आन्तरिक तर्फबाट आफ्नो प्राविधिक र आफ्नो क्षमता, आफ्नो बौद्धिकतामा पनि त्यत्तिकै जोड गरेर गरिदिनु होला। र यो अनुसन्धान गर्न प्रहरीलाई पनि त्यत्तिकै जनताहरूले सबैले साथ दिनुहोला। र यो घटना नघट्नु थियो, घट्यो र यो जघन्य अपराध हो। र यो अपराधमा चाहिँ जो संलग्न छ, जो अपराधी छ, जो होस्, यो चाहिँ पत्ता लागेपछि, यो अनुसन्धान पत्ता लागेपछि त्यो अपराधीहरू गरेपछि यसलाई कडाभन्दा कडा चाहिँ ऊ होस्, कारवाही होस्।
जस्तो यस्तो खालको घटनालाई नि कसरी अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई हैन?
अनि यस्ता घटनाहरूमा अब सबैप्रथम त यसलाई उजागर गर्ने मिडिया हो र अनुसन्धान गर्ने चाहिँ प्रहरी नै हो।
सुरक्षा निकायमा यहाँ पनि जोडिनु भएको मान्छे।
प्रहरीमा विभिन्न विभाग छ होइन, त्यसमा चाहिँ अब
हुन त प्रहरीले कुकुर पनि लगेको घटनास्थलमा पनि भनेर भनेको छ होइन। अब व्यक्तिको परिचय नखुले पनि 20-22 वर्षको, 25 वर्ष, अन्दाजी 25 वर्षसम्मको हुन सक्ने भनेर प्रहरीले प्रारम्भिक कुराहरू त बताएको छ, तर ठ्याक्कै को हो, कहाँ हो, के हो भन्ने चाहिँ बताउन अझै अनुसन्धान गर्न बाँकी नै छ। प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ।
अनि यो त अब त्यहाँ यो जुन आगो लगाइएको हुनाले, डढेको हुनाले अब त्यो 35 वर्ष, 25 वर्ष, 30 वर्ष भन्ने यकिन त हुँदैन अहिले। अब त्यसको पोस्टमार्टम पनि रिपोर्ट आउँछ, अब त्यसमा त्यो मेडिकल्ली पनि अलिकति त्यसबाट नै थाहा हुन्छ,
हैन, अब पूर्ण रूपमा शारीरिक अवस्था जली नसकेको भएर लगभग अन्दाजी आकलन।
अन्दाज त्यस्तै लगभग होला। तर यो अब जे भए पनि, जस्तो अवस्थामा भए पनि अब घटना घटेको छ। अब यो घटना चाहिँ हामीले अब साधारण रूपमा लिनु हुँदैन र अब यस्ता घटनाहरू पछि नदोहोरियोस्, फेरि फेरि नआओस्, यस्तो समाजमा अराजकता नफैलियोस् भन्न चाहिँ राज्य पक्षले चाहिँ एकदम यसलाई चाहिँ अनुसन्धानमा पनि बढी जोड दिने।
अब जङ्गलको बाटो मेलम्ची जोड्ने, यता भनौँ न पाँचखालबाट मेलम्ची जोड्ने बाटो होइन, 0 किलोबाट भित्र लाग्ने बाटोको जङ्गलमा भएको घटना। अब त्यो घटना हेर्दाखेरि ठ्याक्कै तपाईँले कहीँबाट लगेर त्यहाँनिर त्यस्तो गरेको भन्नुभयो, कोही बाटो हिँड्नलाई त्यस्तो गरेको हो कि भन्ने त्यताको आशंका?
अब यो बाटो हिँड्नेलाई त अब त्यसो गरेर अब त्यो पनि हुनसक्छ। अब चाहिँ कुनै लुटपाट गरेर अब उसलाई चाहिँ त्यो प्रतिकार गर्दाखेरि चाहिँ उसलाई प्रतिकारको क्रममा चाहिँ आवेगमा आएर त्यो गरेर हुनेको पनि सक्छ। अब यो विभिन्न हाम्रो अन्दाज मात्रै हो, अन्दाज मात्रै हो। अब यो घटनाक्रम, यो अनुसन्धान नटुङ्गिकन यो कुरा यकिन गरेर भन्न सकिँदैन। अब यसको मेन श्रेय चाहिँ तपाईँको प्रहरी निकायलाई जान्छ। अनि प्रहरीले नै अब प्रहरी निकाय नै अब लागिसकेको छ। अब हामी यति आशा गरौँ भने यो कुरा सत्य तथ्य आओस् र अपराधी पत्ता लागोस् र अपराधीलाई कडाभन्दा कडा।
यसरी विभत्स रूपमा कुनै व्यक्तिलाई विभत्स तरिकाले एउटा इगो लिए जस्तो तरिकाले हत्या गरिएको छ नि, इगो त्यस्तो केही त्यस्तो व्यक्तिगत दुश्मनी होइन, सामाजिक दुश्मनी अथवा व्यापारिक दुश्मनी भएको कारणले त्यस्तो इगो लिएर गरेको हुन सक्ने त्यस्तो केही?
होइन, यो त अब विभिन्न हुन सक्छ त्यस्तो। अब अहिलेको यो एउटा चाहिँ
किनभने त्यो घटनाको प्रवृत्ति अब छातीमा तारले बाँधेको, मुखमा तारले बाँधेको, अनि रुखमा लगेर बाँधेको, अनि त्यसमाथि पनि कुनै त्यस्तो प्रज्वलनशील पदार्थ खन्याएर चाहिँ आगो लगाइएको भने
यो त अब हेर्दाखेरि त अब प्रकृति हेर्दा त यो सानोतिनो युगो, सानोतिनो एउटा योजनाबाट हुन यो घटना हुनै सक्दैन होइन। अब यसमा ठुलै योजना पनि छ होला होइन, अब यसमा ठुलो रिसिपी पनि होला होइन। अब जे जस्तो भए पनि अब यो घटना घटेको छ। अब त्यो त्यहाँ त्यो प्रकृति हेर्दा चाहिँ अब जस्तो रोडबाट तल भनेको छ, 0 किलोबाट मेलम्ची जाने बाटोमा भनेको छ होइन। अब यो घटना चाहिँ दिउँसो किन त्यहाँ चाहिँ अब टिफरका गाडीहरू अलिकति बाटो अलिक चल्ती नै बाटो थियो। अनि त्यहाँ अब चाहिँ आगो गन्ध आउँछ, आगो आउँछ, मान्छे अलिकति चहलपहल हुन्छ।
मान्छे डढाएको, कपाल डढेको होइन।
किनभने यो चाहिँ रातिकै अवस्थामा गरियो घटना जस्तो लाग्छ हेर्दाखेरि। र यो घटना चाहिँ त्यस्तै रातिको अवस्थामा भएर चाहिँ अनि यो चाहिँ अहिलेसम्म अब त्यहाँ पत्ता नलागेको पनि हुनसक्छ होइन। अब 2-3 दिन पछाडि यो चाहिँ यहाँ बाहिर आयो होइन। अनि त्यस कारणले यो अब चाहिँ त्यो पानी परेकोले पनि त्यो के अरे अलिकति कठिन अनुसन्धानमा चाहिँ धेरै कठिन छ।
कठिन चाहिँ कठिन छ प्रहरीलाई अनुसन्धान गर्न।
तर नेपाल प्रहरीमा त्यो कठिनाइलाई चाहिँ एउटा चाहिँ ऊ राखेर आत्मा शान्ति राखेर उहाँ नेपाल प्रहरीले यो चाहिँ अनुसन्धान गर्छ भन्ने मेरो चाहिँ दृढ विश्वास छ। र पहिलेका घटनाहरू पनि गरेको रेकर्डहरू छ र टाइम लाग्ला। अब जस्तो अहिले भन्ने बित्तिकै त हुँदैन नि त, जस्तो 1-2 दिन, अब 1 महिना 15 दिन एक
त्यही त, अब माथि पनि अलिकति माथि बस्ती, तल अलिकति बस्ती, त्यो बिचमा अलिकति घुमाउरो बाटो, त्यहीँनिर त्यस्तो घटना घट्नु पर्ने।
होइन, अब त्यो त अपराधीले अब कुनै कुनै बेला अब त्यो गर्न सक्छ होइन। अपराधी नियत बसेको मान्छेले त अब यहीँ काठमाडौँमा पनि कति ठाउँमा गरेको छ होइन। अब त्यस्ता घटनाहरू त घटिरहन्छ। जस्तो तपाईँको यहीँ भक्तपुरमा पनि तपाईँको चाहिँ अस्ति घटेको घटना थियो नि, एकजना त्यो के मन्दिरको माथिर, अब भक्तपुरमा पनि त्यो घटना घट्यो, त्यो पछि पत्ता लाग्यो, तर अलिकति टाइम लाग्यो। अब यो पनि टाइम लाग्न सक्छ। अब त अनुसन्धान गर्दै लाँदा त्यो अब अनुसन्धानका प्रक्रियाहरू पुरा
हत्यारा जोसुकै होस्, कडाभन्दा कडा कारबाही हुनु पर्यो।
कडाभन्दा कडा कारवाही हुनुपर्छ।
यहाँ त समूह मिलेर गरेको हो कि अथवा एक्लै हो?
यो कुनै राजनीतिक तर्फले गरेको अथवा कुनै व्यक्तिगत तर्फले अथवा समूहगत तर्फले गरेको, जुनैसुकै तर्फले गरे पनि, नियतले गरे पनि यो चाहिँ शुद्ध यो त अपराधीको रूपले चाहिँ यसलाई चाहिँ कारवाही गर्नुपर्छ र अनुसन्धान गर्नुपर्छ भन्दै म आजको
यहाँ त एउटा मात्रै छ कि अथवा धेरै छ जस्तो लाग्छ यहाँलाई, कस्तो लाग्छ?
होइन। यो घटनाक्रमले त अब यो एकजनाले मात्रै होइन, यो ठुलै ग्रुप छ एउटा, भनौँ यो समूह नै छ, यो समूह नै छ।
समूहले गरेको।
अब यसमा चाहिँ त्यो पछि नै थाहा हुन्छ अब त्यो।
हस् हस्, धन्यवाद यहाँलाई।